सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सानेपा ललितपुरको हत्याकाण्डको विषयमा आज पनि फेरि हामी चर्चा परिचर्चा गर्दैछौँ। निकै नयाँ अपडेट लिएर यहाँहरूको बीचमा हामी उपस्थित भएका छौँ। अर्जुन कार्की, मुना कार्कीका श्रीमानले दिए बयान, आखिर के छ बयानमा, यो विषय आज हामीले तपाईँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। सानेपामा मुना कार्कीको हत्याका सन्दर्भमा प्रहरीले पति अर्जुन कार्कीसँग बयान लिएको छ। कामदार विजय चौधरीको आत्महत्याको एक महिना बितिसक्दा पनि प्रहरीले घटनाको कारण भने अझै पत्ता लगाउन सकिरहेको छैन। पति अर्जुन कार्कीसँग प्रहरीले बयान लिए पनि घटनाको मनसाय भने खुल्न नसकेको र त्यसको तथ्य अझै फेला नपरिसकेको प्रहरीको भनाइरहेको छ। गत माघ 17 गते मुना र विजय चौधरी सानेपा स्थित घरमै मृत अवस्थामा फेला परेका थिए। माघ 28मा अर्जुन कार्कीले महानगरीय प्रहरी परिसर जवालाखेल पुगेर किटान जाहेर दिएका थिए। घटनाको 21 दिनपछि अर्जुन कार्कीसँग प्रहरीले बयान लिएको परिसरका प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले जानकारी दिनुभएको छ। कार्कीले विजय चौधरी र आफ्नो परिवारमा कुनै दुश्मनी नभएको पनि प्रहरी समक्ष बताउनु भएको छ। अर्जुन कार्कीले भने अनुसार विजयले घटना घटाउनै पर्ने खालको कुनै व्यवहार नदेखाएको पनि अर्जुन कार्कीको तर्क रहेको छ। विजयले मागेको बेला पैसा दिने गरेको पनि अर्जुन कार्कीले बताएका छन्। महानगरीय प्रहरी परिसर जावलाखेल र अपराध महाशाखाको टोलीले संयुक्त रूपमा घटनाको अनुसन्धान थालेको अब झण्डै 32 दिन पुगेको छ। तर अझैसम्म किटान अथवा घटना किन घटाइयो भन्ने बारे स्पष्ट कारण पत्ता लगाउन प्रहरी असफल भएको छ। यसबारे अझै पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। विजय चौधरीले नै मुना कार्कीको हत्या गरेको क्लियर पुष्टि भइसके पनि किन र के कारण हत्या गरे भन्ने विषयमा भने अझै खोजी नीति भइरहेको छ। यसले नेपाल प्रहरीको अनुसन्धान गर्ने क्षमतामाथि नै प्रश्न उठ्न थालिसकेको पनि बताउन थालिएको छ। तर अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरू भने आफूहरूले कारण पत्ता लाग्ने कुरामा विश्वस्त रहेको समेत दावी गरेका छन्। मुना हत्याकाण्डसँग सँगसँगै जोडिएर आएको स्यामसुङको मोबाइलमा के हेर्थे विजय चौधरी भन्ने खबर पनि साथमा हामी यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या गरेर आत्महत्या गरेका विजय चौधरी र मुना कार्कीको मोबाइलमा महाराजगञ्ज स्थित नेपाल प्रहरीले फरेन्सिक ल्याबमा पठाएको छ र उनीहरूको अनुसन्धान पनि लगभग टुङ्गिएको छ। मोबाइलमा के कस्ता गतिविधि गर्थे भन्ने विषयको अनुसन्धान गर्न चौधरी र मुना कार्कीको मोबाइल फरेन्सिक ल्याबमा पठाइएको महानगरीय प्रहरी परिषद ललितपुरका प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसपी टेक प्रसाद राईले बताउनु भएको छ। सीसीटीभीमा विजयले नै मुनाको हत्या गरेको पुष्टि भए पनि अरू पनि कुनैको संलग्नता थियो कि भन्ने आशंकाका आधारमा मोबाइललाई फरेन्सिक ल्याबमा पठाइएको एसएसपी राईले बताउनु भएको छ। फरेन्सिक ल्याबमा मोबाइलमा के के चिजहरू हेर्ने गर्थे, फोटाहरू खिचेर डिलिट गरेको थिए कि थिएन वा कुनै भिडियो हेर्ने गर्थे कि भन्ने विषयमा पनि अनुसन्धान भइरहेको बताइएको छ। विजय चौधरीले स्यामसुङको भिडियो र फोटो खिच्न मिल्ने एन्ड्रोइड मोबाइल चलाउने गरेको प्रहरीले जनाएको छ। उनले मोबाइलमा कस्ता कस्ता खालका फोटाहरू खिच्थे, इन्टरनेटमा कस्ता फोटाहरू भिडियो खिच्थे, कस्ता भिडियोहरूले सामाजिक सञ्जालको माध्यमबाट कुनै कुराहरू सिकाइरहेको छ कि छैन भन्ने विषयमा समेत अनुसन्धानको लागि पठाइएको एसएसपी राईले बताउनु भएको छ। प्रहरीको अनुसन्धानको अधिकांश पक्ष सकिएको छ। सीसीटीभी फुटेज लगायतका केही पक्षलाई हेर्दा विजयले मुनाको हत्या गरेको पनि देखिएको छ। त्यसबाहेक पनि विजयलाई कसैले सिकाएको छ कि भन्ने विषयमा अनुसन्धान चलिरहेको प्रहरीले जानकारी दिएको छ। विजय चौधरीले बुवा जीवन चौधरीको महानगरीय प्रहरी परिषद ललितपुरमा घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कारवाही गरी पाऊँ भन्दै जाहेर दिएका छन् भने अर्जुन कार्कीले पनि आफ्नी श्रीमतीको हत्यामा अर्को कुनै पनि संलग्न छ कि भन्ने विषयमा कारवाही गरी पाऊँ मुद्दा दायर गरेका छन्। दुवैको तर्फबाट भएको घटनाको अनुसन्धान सत्य तथ्य पत्ता लगाउँदै जारी परेको छ। एसपी राईले हामीसँग बताए अनुसार विजय चौधरीको बुवा जीवन चौधरी लगायतकाले सब बुझेर जलाइसकेको अवस्थामा पनि उनको अझै किन घटना क्लियर हुन सकेन भन्ने विषयमा पनि चर्चा परिचर्चा भएको छ। हालै मुना कार्कीका श्रीमान अर्जुन कार्कीसँग प्रहरीले बयान लिएको छ। त्यो बयानबाट के कुरा भएको छ भन्ने विषयमा भने अझै खुल्न सकिरहेको छैन। त्यो बयानको विषय खुलिसकेपछि पनि हामी एक खबरको अपडेट तपाईहरुको बीचमा दिइरहनेछौँ। यो रहस्यमय घटनाको बारेमा तपाईलाई के लाग्छ कृपया आफ्नो धारणा पनि राख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।